नमस्कार दर्शकबिन, the north east time हेर्नुहुने सम्पूर्ण दर्शकबिनलाई म प्रकाश बुढाथोकीको स्वागत छ। विशेष गरी म अरुणाचल र आसामको जुन बोर्डर तिराप जागुन अञ्चलको 100 माइल भन्ने जुन जग्गामा आएर उपस्थित भइसकेको छु। यहाँको वातावरण र यहाँको जुन परिस्थिति र अहिले जुन हाम्रो कला संस्कृतिलाई लिएर जुन जगेर्ना अहिले पनि चलिरहेको छ, यहाँ देख्दाखेरि साह्रै खुसी लागेको छ, साह्रै राम्रो लागेको छ। र कस्तो तरिकाले चलिरहेको छ यहाँ आफ्नो कला संस्कृतिलाई जोगाउने र परम्परालाई अघि बढाउने, परम्परालाई रीतिरिवाजलाई राख्ने कस्तो खालको जगेर्ना चलिरहेको छ, म सम्पूर्ण दृश्य तपाईँहरूलाई देखाउँदैछु। र विशेष गरी यहाँकै सङ्घ बजरङ सुन्दरकाण्ड देउसी सङ्घ जुन सङ्घ छ, त्यही सङ्घले आज यहाँ जुन कार्यक्रम सुचारू रूपले र यति राम्रो तरिकाले चलाइराख्नु भएको छ, तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ। र विशेष गरी त्यही सङ्घ समितिका मुख्य एकजना व्यक्तिसँग म केही कुराकानी गर्दैछु र दर्शकबिन हेरिराख्नुहोला the north east time. र the north east टाइममा हजुरलाई स्वागत छ।
नमस्कार, सबैलाई नमस्कार छ तपाईँको च्यानलद्वारा।
र विशेष गरी तिहार त हिजो अस्ति भर्खरै सकिएको छ होइन? तिहार सकिए पछाडि पनि मैले आज यहाँ आएर देखेँ चाहिँ यहाँ आफ्नो परम्परालाई, आफ्नो रीतिरिवाजलाई लिएर जुन आफ्नो देउसी कला संस्कृतिहरू तपाईँहरूले चलाइराख्नु भएको रहेछ, यसको विशेष मुख्य उद्देश्य चाहिँ के रहेछ?
हेर्नुहोस्, हामी गोर्खेहरूको यो पुर्खाबाट चलिआएको एउटा परम्परा हो देउसी। यो हाम्रो संस्कृति हो। यसलाई जोगाउने मुख्य दायित्व कसको हो? आज हामी युवाहरूले नै यो दायित्वलाई अगाडि बढाएनौँ भने हामीभन्दा साना साना भाइ बहिनीहरूले के सिक्ने? पछि हाम्रो यो परम्परा हराएर जान्छ, मेटिएर जान्छ। कसैलाई थाहा हुँदैन पछिको पिँढीलाई कि देउसी भन्ने के थियो, भैलो भनेको के हो। त्यसैले हाम्रो एकमात्र उद्देश्य यो हो कि हामी यस परम्परालाई अगाडि लैजाउँ, विश्व दरबारमा पनि हाम्रो देउसी एउटा झिलमिल्याएर आगे राख्न सकौँ भन्ने त्यो उद्देश्यले लिएर, कतिपय सामाजिक कामहरू गर्ने उद्देश्यले लिएर पनि हामी यस देउसीलाई निरन्तर चलाइरहेका छौँ।
र गत केही दिन अघि तिहारमा पनि तपाईँहरूले देउसी खेल्नुभयो होला अवश्य, र त्यतिखेर रहेको थियो कि न खेल्नको लागि, न अहिले यो कुन सिस्टमले कस्तो तरिकाले खेल्नु हुँदैछ त अलिकति खुलासा पारेर भनिदिनुहुन्छ कि?
हजुर, हामीले मुख्य त्योहारमा त त्यति साह्रो देउसी खेल्न सकेनौँ, किनभने सबैको अब लक्ष्मी पूजाको दिनमा घरमा घरमै लक्ष्मी पूजनहरू हुन्छ र अन्य कतिपय कारणले हाम्रो यहाँ एउटा दुर्घटना पनि भएको हालैमा भयो। त्यो दुर्घटनाहरूले गर्दाखेरि हामीले हाम्रो देउसीलाई स्थगित गर्नु परेको थियो। त्यस कारणले हामी त्यस दुर्घटनाको पछिल्लो दिनबाट नै हामी निरन्तर रूपमा यो देउसीलाई अगाडि बढाइरहेका छौँ, जाते हामी हाम्रो युवाहरूलाई केही एउटा शिक्षा दिन सकौँ, केही प्रेरणा दिन सकौँ र युवा प्रजन्महरूलाई हामीले यो देउसीप्रति आकर्षित गरेर हाम्रो संस्कृतिलाई जोगाउन भनेर हामीले विशेष गरी यो देउसीलाई अगाडि बढाइरहेका छौँ।
र धन्यवाद छ। हो दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो, तपाईँहरूले देखिहाल्नु भएको छ। र यहाँ विशेष गरी तिहार सकिएको थियो, तिहार सकिए पछाडि पनि अहिले देउसी खेल्नुको मूल उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ केही दिन अघि यहाँ केही दुर्घटना, केही विशेष असुविधाले गर्दाखेरि तिहारमा उहाँहरूले खेल्न पाउनु भएन र अहिले तिहारमा खेल्न नपाए तापनि आफ्नो कला संस्कृतिलाई हामीहरूले जगेर्ना गर्नै पर्छ, हामीहरूले चलाउनै पर्छ भन्ने एउटा उद्देश्य लिएर आज यस विशेष प्राङ्गणमा देउसी टोली आएर यहाँ खेलिराख्नु भएको छ। र विशेष गरी म मातृशक्तितिर पनि जानेछु र मातृशक्तितिर पनि म केही कुराकानी गर्नेछु। कसलाई कस्तो लागिरहेको छ यहाँ देउसी खेलेर? तिहारमा त खेल्न पाउनु भएन, अलिकति दुखेसो भयो होला, तर तिहार पछाडि अहिले पनि खेल्नु हुँदैछ र कतिको फुर्ती हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
हामी साह्रै खुसी छौँ, अति आनन्द छौँ। हाम्रो अब नेपालीको गोर्खाको यो देउसी भैली खेल्न पाएर अति आनन्द, अति खुसीमा हामी हिँडिरहेको छौँ। हाम्रो यो चलिराखोस्। यति नै।
र आउको लागि तपाईँ के भन्नुहुन्छ? आफ्नो छोरी चेली, आफ्ना छोराहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ संस्कृति विषयलाई लिएर?
अब आफ्नो छोराछोरीहरू त लिएर हिँडिरहेको छ, उनीहरूको पनि अब उनीहरूकै राम्रोको लागि नै उनीहरू नै हिँडुन्, यो संस्कृति सिकुन्, यो हाम्रो पुर्खाहरूको यो गरेको नियम उनीहरूले नि जानुन् भनेर लिएर हिँडिराखेको छ। अब।
छ उहाँलाई। र विशेष गरी यो परम्परा, यो रीतिरिवाज, यो कला संस्कृति हामीले नजोगाएर कसले जोगाउँछ? र त्यसै कारणले आज यहाँ यति राम्रो तरिकाले मातृशक्ति लगायत यहाँ भाइ बहिनीहरूलाई लिएर सम्पूर्णले ठुलो एउटा टोली एउटा जगजग देखिएको छ। यो आँगनमा एउटा शोभा सजिएको छ आफ्नो चौबन्दी चोली, ढाका टोपी, दौरा सुरुवालमा। र विशेष गरी आजको प्रतिवेदन तपाईहरुले सम्पूर्ण देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र विशेष गरी आउने पिँढीलाई एउटा सुन्दर एउटा मेसेज दिन खोजेको छ, एउटा सन्देश दिन खोजिएको छ। तिहार सकिए तापनि हाम्रो कला संस्कृति हामीले जतिखेर पनि खेल्न सक्छौँ, किनभने यो हाम्रो अधिकार हो, यो हाम्रो परम्परा हो, हाम्रो रीतिरिवाज हो भन्ने एउटा सुन्दर उद्देश्य दिएर उद्देश्यको साथ यहाँ देउसी खेलेर देखाउनु भएको छ। र the north east time हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई अहिले चाहिँ भने अहिलेको प्रतिवेदन यतिमै समाप्त गर्दछौँ। धन्यवाद।